20 लाख रुपियाँको लागि जग्गा बयनापट्टा गर्ने बहानामा साथीको हत्या, हत्यारालाई पश्चिम नवलपरासी प्रहरीद्वारा पक्राउ।
सूचना अधिकारी मेरो गेस्ट साहब, सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो नमस्कार, नमस्कार, जय नेपाल। अनि मेरा सिनियर अफसर इन्सपेक्टर साहबहरू, म हजुरहरूलाई यो 78 साल 10 महिना 8 गते शनिबार एउटा लास यो जोबारीमा फेला परेको सम्बन्धमा, एउटा लास शङ्कास्पद लास फेला परेको सम्बन्धमा म
पत्रकार ज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु जिल्ला प्रहरी कार्यालयको तर्फबाट। 78 साल 10 महिना 8 गते यो रामगराम नगरपालिका वडा नम्बर 9 जोगवार भन्ने ठाउँमा एउटा पुरुष व्यक्तिको लास फेला परेको हामीलाई खबर आउँछ 8:15। त्यसपछि त्यो सूचना प्राप्त भएपछि यस कार्यालयबाट प्रणामको कमान्डमा अनि मेरै कमान्डमा टिम त्यहाँ चाहिँ जान्छ। त्यहाँ गएपछि हामीले एउटा पुरुष व्यक्तिको लास चाहिँ त्यो सडकको ग्राभल सडकको पूर्वीपट्टिको नालामा, पानी नभएको सुक्खा नालामा उसको हातलाई पछाडिबाट चाहिँ प्लास्टिकको डोरीले बाँधेको अनि घाँटीमा चाहिँ मफलरले चाहिँ मजाले गाँठो पारेर कसेको, त्यसै गरिकन अनि माथि मुखमा गम्छाले छोपेको, त्यसरी चाहिँ एउटा मान्छेको लास भेटिन्छ। लगभग 30-35 वर्षको एउटा पुरुष व्यक्तिको लास भेटिन्छ। त्यो भएपछि हामीलाई के हुन्छ भन्दाखेरि कसको होला भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा भयो। त्यसपछि चाहिँ यसमा को कसको सम्बन्ध छ भन्ने कुरा हामीले त्यहाँ पत्ता लगाउनु जरुरी थियो। त्यसपछि त्यहाँको हामीले सबै आफ्नो प्रारम्भिक अनुसन्धान कार्य पुरा गरिसकेपछि त्यो लासलाई पोस्टमार्टमका लागि त्यहाँ हामीले डाक्टरसहितको टोली पनि त्यहाँ परिचालन गरेका थियौँ। त्यहाँ गएपछि हामीले पोस्टमार्टमको लागि परासी स्थित पृथ्वीचन्द्र अस्पतालमा हामीलाई त्यो शवगृहमा त्यो लासलाई लिएर हामीले चाहिँ मृतकलाई लिएर राख्यौँ। त्यसै दिनको जब हामीले लास त्यहाँ राखिसक्यौँ र हाम्रा संयन्त्रहरू हामीले प्रहरीहरू परिचालन गऱ्यौँ। त्यसबाट त्यो दिन जिल्ला प्रहरी कार्यालयमा एउटा हुलियासहितको निवेदन आउँछ, फोटोसहितको निवेदन आउँछ। त्यो फोटो देख्ने बित्तिकै हामीलाई बिहान पनि एउटा लास के अरे मृतक लास भेटिएको र फोटोसहितको हुलिया आएपछि उनका साथीहरू पनि यहाँ आइपुग्छन् त्यो दिन दिउँसोतिर। त्यसपछि त्यो साथीहरू मार्फत के कुरा खुल्न आउँछ भने मृतक चाहिँ जिल्ला कपिलवस्तु शुद्धोदन गाउँपालिका वडा नम्बर 1 उच्डी हवा बस्ने, उच्डी हवा घर भई काठमाडौँको असनमा लामो समयदेखि असनमा 25औँ वर्षदेखि उहाँको बुवाले चाहिँ व्यापार गरी बस्ने, भाँडाकुँडाको एउटा हार्डवेयरको व्यापार गरी बस्ने, दुइटैको सहकार्यमा निज दुईजनालाई हामीले पक्राउ गर्न सफल भयौँ, जो चाहिँ यो घटनाका मुख्य अपराधीहरू हुन्, मुख्य अभियुक्तहरू हुन्। राजु शाह भन्ने मन्जुर आलम देवानले आफू बसिरहेको घर समेत राखी ऋण लिएको। किन गर्यो राजु शाह भन्ने मन्जुर आलम देवानले यस्तो काम कार्य किन गर्यो भन्दाखेरि कुनै पनि घटनाको पछाडि कारणहरू आउँछन्। त्यो कारण खोज्दै जाँदाखेरि राजु शाह भन्ने मन्जुर आलम देवानले आफू बसिरहेको घर समेत राखी ऋण लिएको, श्रीमतीको नाममा समेत विभिन्न सहकारी र समूहबाट ऋण लिएको, उक्त ऋण तिर्न नसकेको कारण पैसा कमाउने उद्देश्यले र त्यो ऋणलाई तिर्ने उद्देश्यले तलब अली खानलाई चाहिँ सम्पर्कको माध्यम बनायो र माध्यम बनाएर विजय चौधरीबाट उसले 20 लाख रुपियाँ लिनका लागि चाहिँ र पैसा आर्जन गरिकन, लिनका पैसा आर्जन गरी आफ्नो त्यो ऋणहरू तिर्ने म्यानेज गर्ने हिसाबले उसलाई चाहिँ हत्या गर्ने योजना बनाएको अनुसन्धानको क्रममा खुल्न आएको छ। त्यसै गरी मिति 2078 10 महिना 7 गते राति
17 दिनपछि हत्यारालाई कानुनको कठघरासम्म पुर्याउने सफलता नवलपरासी प्रहरीले पाइसकेको छ। प्रहरीले उक्त घटनाको अनुसन्धान गर्ने क्रममा निज मृतक जिल्ला कपिलवस्तु शुद्धोदन गाउँपालिका वडा नम्बर 1 उजडिहवा घर भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 17 असन वर्ष 35 का विजय चौधरी भएको खुल्न आएको सो घटना अनुसन्धान क्रममा मृतकसहित 8 जना साथीहरू काठमाडौँ बस्ने तलत अली खान, मोहम्मद विकास श्रेष्ठ, विक्रम श्रेष्ठ, मनश्याम खड्की र मृतक विजय चौधरी काठमाडौँ मुगलिन हुँदै बीके शाही, दिनेश कार्की, जितबहादुर श्रेष्ठ, केशव सुवेदी हेटौडा हुँदै माघ 6 गते काठमाडौँबाट जग्गा बयाना पट्टा गर्नको लागि भैरहवा आई भैरहवाको एक होटलमा बसेका थिए।
मोटरसाइकलमा राखी रामकरण नगरपालिका वडा नम्बर 9।
विजय चौधरीको हत्या घटनाका मुख्य योजनाकार राजु शाह भन्ने मन्जुर आलम देवान, निजको श्रीमती हदिसुन नेसा तथा उक्त घटनामा संलग्न अन्य व्यक्तिहरू तलत अली खान, जितबहादुर श्रेष्ठ, शारदा देवी केवट र निजको श्रीमान बसन्त कुमार साहनी सहित 6 जनालाई पक्राउ गरी मुल्की अपराध सहित संहिता 2074 ज्यान कसुर सम्बन्धी।